आफ्नो छोरा मर्दाखेरि पनि, छोराको मृत्यु हुँदाखेरि पनि, मृत्यु अथवा हत्या के भन्नु त्यसलाई होइन, जे भन्दा पनि हुन्छ, हामीले अब त्यो प्रमाण सम्मान केही छैन। अब त्यो कुराले गर्दाखेरि त्यतिखेर पनि उनले एकछिन पनि रेस्ट गरेनन् क्या, चुनावमा होमिए होइन, चुनावमै गए भने उनले के राजनीतिक अभियान नै गरिरहे। एउटा छोरा मर्दा पनि, एउटै छोरा त हो जम्मा, त्यो पनि त्यो मर्दा त्यसो गरे भनेदेखि श्रीमतीको लागि पनि उनी त्यति भन्नुभन्दा पनि उनलाई राजनीतिक नसा जुन छ उनलाई लागिसकेको त्यो नसा उनी बढी लाग्छन्, त्यो स्वभावले हामी देखिसकेका छौँ। केपी ओलीलाई अब भारतले धेरै सहयोग गरिरहेको छ है भन्ने कुरा ज्ञान प्राप्त गरिसकेका प्रचण्ड त युटर्न हुन सिपालु छन् होइन। मैले प्रचण्डलाई आलु भनेको छु, आलु जुन तरकारीमा पनि त्यो मिल्छ नि त हो होइन। सामन्त गोयलसँग भेट्न, सामन्त गोयलले उसँग भेट्न चाहन्छन् पनि हेर्नुहोस् है, उल्टै मैले के भने अहिलेको स्थितिमा उनीहरूले के पोलिसी खेलेको थियो भने प्रचण्डलाई पनि र ओलीलाई पनि दुइटैलाई सहयोग गर्दै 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 दुइटै झगडा चरममा पुऱ्याइ यिनीहरूलाई आफै आफैसँग काटामार गर्न लाउने भन्ने रणनीति थियो, उनीहरूले त्यो त पुरा भएको छ। तर अब यिनले के भन्छन् भनेदेखि प्रस्ताव राख्छन्, अब तपाईँहरूले सहयोग गर्ने कुरा जुन किसिमले मलाई कारवाही गर्ने कुरा गर्दैछन् तिनीहरूले, मलाई जेल पस्न दिनु भएन नि त होइन, तपाईँले मलाई जेल पस्न दिने वातावरण गर्नु भएन, त्यसको लागि चुनाव चाहिँ गराउनु पर्छ, तपाईँले यो डिसमिस गरेरलाई चाहिँ यो संविधान फ्यालिदिनु भएन प्लिज भनेर भारतलाई गएर भन्छन्। अब निर्वाचन आयोगलाई समेत मुद्दा हालेर सर्वोच्चमा जाने अवस्था प्रचण्ड कम्पनीको आयो, त्यसलाई तपाईँ तयार गरेर बसे हुन्छ म भन्छु है फेरि।
राजनीतिक विश्लेषक डाक्टर विजय प्रसाद मिश्रजी हुनुहुन्छ। विशेष त अहिले पछिल्लो समय मुलुकको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित गरेर कुराकानी गर्नेछ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर।
धन्यवाद।
यो नेकपाभित्रको यो दुई समूह बिचको आरोप प्रत्यारोपको यो श्रृङ्खला चलिरहँदा छिमेकी मुलुकहरूबाट पनि जुन किसिमको भ्रमणहरू भइरहँदा दबाब प्रभावहरू शक्ति केन्द्रहरूबाट आइरहँदाखेरि यति बेला पुष्पकमल दाहाल प्रचण्ड, नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्रीमतीको उपचारको लागि भनेर जुन भारत भ्रमणको विषयलाई लिएर यतिखेर तातिरहेको अवस्था छ नि, यो वृत्त तातेको अवस्था छ नि, यो साधारण होइन, उपचारसँग मात्रै यसलाई जोडेर हेर्न मिल्दैन भनेर एकाथरले टिप्पणी पनि गरिरहेका छन्। के छ वास्तवमा प्रचण्डको यति बेलाको यो भ्रमणलाई कसरी हेर्न सकिन्छ?
अब मुख्य कुरा त के भनेदेखि एउटा उहाँको श्रीमती अथवा त्यस्तो उहाँलाई भूमिगत कालदेखि नै सधैँ सँगै बसेर सहयोग गर्नुभएको श्रीमती, जसको इच्छामा उहाँ पनि जानुपर्छ भनेपछि जानुपर्छ भनियो भने म पनि जान्छु, तर सकभर मान्नुभयो भने छोरीहरू मात्रै गएर पनि गराउने, छोरी बुवाहरूलाई पठाएर गराउने भन्ने कुराहरू त उहाँको थियो, पारिवारिक कुरा हो। त्यसैले यो पारिवारिक कुरामा हामीले यसलाई राजनीतिक रङ दिने कति भन्ने कुरा आउँछ, किन उहाँ आफै पनि अहिले पीडामा हुन्छ, श्रीमती जुन बिरामी हुनुहुन्छ, तर त्यो बिरामी जुन बिरामी उहाँको उपचार गर्ने कुरा छ, त्यो बिरामी योभन्दा अगाडि कहाँ कहाँ उपचार भयो त भन्ने हेर्नुपर्छ हामीले। सबभन्दा पहिले नेपालमै मात्रै उपचार भइरहेको भए मुम्बई जानु ठिकै हो, अथवा इन्डियामा राम्रो उपचार हुँदैन भन्ने छैन, तर पहिले सिङ्गापुर पनि उपचार भएको, पहिले अमेरिकामा पनि उपचार भएको भनेर जुन मैले त्यो पत्रिकामा पढेँ, त्यो हेरिसकेपछि मलाई पनि पहिले थाहा छ कहाँ कहाँ उपचार भएको भनेर। भनेपछि अहिले सिङ्गापुर, अमेरिका र भारतमध्ये भारतको मुम्बई सहरकै अस्पताललाई किन रोजियो होइन? उहाँसँग त पैसाको कमी छैन, अमेरिकाले पनि उपचार गर्नलाई जान्छु भन्यो भने तुरुन्तै जानिदिन्छ, सिङ्गापुर त उनको लागि त पानी पनेर भइसकेको छ होइन।
दुबईमा त पैसै राखेर आउनुभयो त्यो
होइन, अब त्यो अहिले पीडामा परेर पैसा राखेको भ्रष्टाचार कुराको नगरौँ, राजनीतिक कुरा मात्रै गरौँ। अब उहाँले गरेको भ्रष्टाचारको कुराहरू आजको दिनमा हामी आजको यो एपिसोडमा नगरौँ होइन, यो एपिसोडमा उहाँको राजनीतिक मिसनको कुरा मात्रै गरौँ हामीहरू।
ठिक छ,
यो पशुपतिको यात्रा जात्रा सिद्राको व्यापार भन्ने हुन्छ नि हाम्रो उखान छ नि हाम्रो होइन। अहिलेको हाम्रो प्रचण्डज्यूको जुन अहिले उडिसक्नुभयो, गइसक्नुभयो होइन, जाने भनेर मैले फोटोहरू आइसक्यो, पत्रिकामा न्युजहरू आइसक्यो, अनलाइनहरूमा न्युज आइसकेको छ। उहाँ पनि जानुभयो, जानुहुन्छ कि जानुहुन्न भन्ने थियो, उहाँ पनि जानुभयो। गइसकेपछि डाइरेक्ट मुम्बईको यहाँबाट प्लेन छैन, यहाँबाट दिल्ली जानुहुन्छ, दिल्लीबाट उहाँ मुम्बई जानुहुन्छ। अब त्यो गइ नै हाल्नुहुन्छ। गइसकेपछि अब के हुन्छ भने मुम्बईमा राजनैतिक भेटघाट त्यति हुँदैन, तर उहाँ दिल्ली कति बस्नुहुन्छ त होइन।
दिल्ली कति बस्नुहुन्छ अथवा दिल्ली र दिल्ली जाँदा दिल्लीबाट मुम्बई जाने बेलामा जुन बिचमा ग्याप हुन्छ, प्लेनको समय हुन्छ नि, त्यो बिचमा उहाँले के गतिविधि गर्दै गर्नुहुन्छ?
किन भन्दाखेरि यो जुन भारतसँग सहयोग मागेको भनेर त भारतीय मिडियाहरूमा पनि त्यो खबर सार्वजनिक भइसकेको अवस्था छ नि।
हो, त्यो अहिलेको अवस्थामा भारतले 19 बुँदे आरोपपत्र दर्ता गर्ने बेलासम्म भारतले साथ दिइरहेको थियो होइन। तिमीले जसरी पार्टी फुटाऊ पार्टी फुटाई भनिरहेको थियो र भारतले भनेकै अनुसार मैले पार्टी फुटाउन यत्रो मिहिनेत गरेँ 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 गरेँ, अहिले आएर बा यसले त केपी ओलीलाई पो सपोर्ट गर्न थाल्यो भारतले। उसलाई त रिस उठ्नु स्वाभाविक हो नि। म भएको भए त्यो ठाउँमा म पनि रिसाउँथेँ, मलाई दिनरात तपाईँ यो गर्नु पऱ्यो यो गर्नु पऱ्यो भन्ने। अब अहिले केपी ओलीको चिनसँग झगडा पऱ्यो भन्दैमा, चिनले खटपट बनायो भन्दैमा अथवा चिनले एउटा नयाँ व्यक्तिलाई प्रधानमन्त्री बनाउन खोज्दैछ भने थाहा पाइसकेपछि उनी ब्याक भएर भारतसँग मिलेकै नै हो। तर ओलीले त भारतको विरुद्धमा कस्ता कस्ता कुरा गरेका छन्, यो कुरा विचार गरेपछि भारतले प्रचण्डलाई बेकुफ बनाउनु हुँदैन। अहिले त बेकुफ बनाइरहेको छन्, किनभने त उसलाई पनि युज गरे उसलाई पनि युज गरे, पार्टी फुटाउन उनीहरूले भूमिका निर्वाह गरे। अब लगभग लगभग पार्टी फुटेर जाने स्थिति भयो, किन अन्तिम चरणमा संसद पुनर्स्थापना भयो भने मात्रै चीन फेरि आउँछ र चिनले होइन तिमीहरू अब मिल कि मिल भन्न सक्छ। तर संसद पुनर्स्थापना नभएको खण्डमा अब भारतको हाली मोबाइल चल्छ नेपालमा। यो कुरा बुझेका अथवा केपी ओलीलाई अब भारतले धेरै सहयोग गरिरहेको छ है भन्ने कुरा ज्ञान प्राप्त गरिसकेका प्रचण्ड त युटर्न हुन सिपालु छन् होइन। मैले प्रचण्डलाई आलु भनेको छु, आलु जुन तरकारीमा पनि त्यो मिल्छ नि त, काङ्ग्रेसका तरकारीको राजा भनेर चाहिँ राजनीति पार्टी।
तरकारीको राजा
आलु के भन्छ, आलु तपाईँले आलु खाएर पिँडालुको धाक भन्ने कुरा आउँछ नि एउटा होइन। तपाईँले आलु कोपी पनि हुन्छ, आलु भान्टा पनि हुन्छ, आलुको अर्को तरकारी पनि हुन्छ, आलुको दम पनि हुन्छ, जे बनाए पनि हुन्छ नि। त्यसरी प्रचण्ड भन्ने व्यक्ति आलु हुन्, आलु बराबर नै हुन्, किन यिनी काङ्ग्रेससँग पनि मिलेका छन्, राप्रपासँग मिलेका छन् होइन, कम्युनिस्टहरूसँग मिलेका छन्, भारतसँग पनि मिल्ने, चिनसँग पनि मिल्छन्, अमेरिका पनि गएकै हुन्। अब सबैले सबैतिर मिलाएर बस्नुपर्छ भन्ने खालको हुन्, घरि यता घरि उता घरि उता गरिरहेछन्। तर अहिले यिनले के बुझे भनेदेखि यदि मैले आफ्नो राजनीतिक धरापमा जुन परेको छ उनको, अब उनको बलबुता अथवा माधव कुमार नेपाल पनि टाँसिएर अथवा झलनाथ खनाल पनि टाँसिएर जुन सङ्गठन छ त्यो सङ्गठनलाई अगाडि बढाएर यो समस्या समाधान गर्न सक्दिनँ, म विजय प्राप्त गर्न सक्दिनँ। निर्वाचन आयोगमा धराप छ अनि सर्वोच्च अदालतमा धराप छ, काङ्ग्रेस पार्टीले पनि के गर्दैला भन्ने ठेकान छैन।
7 दिने म्याद तोकिसकेको छ नि प्रचण्डजीलाई।
त्यही त साथीहरू हेर्नु, अचम्म तपाईँले हेर्नुभयो निर्वाचन आयोगको हेर्नुभयो भने पहिले अब तपाईँलाई निर्वाचन आयोगकै धरापको कुरा गरौँ। निर्वाचन आयोगमा प्रचण्डलाई चाहिँ 7 दिनको म्याद तोक्ने, तर केपी ओलीलाई त सुझाव मात्रै के जानकारी मात्रै पठाउने भने केपी ओलीले जुन व्यङ्ग्य गरेर भन्थ्यो नि, तपाईँले मिडियामा सुन्नुभएको थियो कि जसले जो कमजोर हुन्छ उसले दाबी गरेर गर्छ, अनि हामी त दाबी गर्न जाने होइनौँ भनेपछि कसले दाबी गरेको रहेछ त भन्दाखेरि प्रचण्ड एन्ड कम्पनीले दाबी गरेको देखियो। अब तपाईँले यसो हेर्नुभयो भने अब त्यहाँ डेट पनि तपाईँलाई बताउँ, पुसको 6 गते, 7 गते, 8 गते, 10 गते, यो चारवटा दिनको खेल छ। पुसको 6 गते स्थायी समितिको बैठक बसेको रहेछ प्रचण्डहरूको उसले होइन, स्थायी समितिको निर्णय उसले पठाउनु खोजे, पठाए। तर पुसको 7 गते केन्द्रीय समितिको बैठक बसेर केपी ओलीले विधान संशोधन गर्ने, सदस्यहरू थप्ने कुराहरू जुन थियो नि, 10% भन्दा बढी सदस्य थप्न पाइँदैन भन्ने जुन कुरा थियो, त्यो विधान संशोधन गरेर सदस्यहरू थपेर होइन, कमिटीको बैठक गरेर पदाधिकारीहरू थपेर सबै कुराहरू उसले के भने 7 गते नै पठाइसकेका रहेछन्। भने छिटो कसले गर्यो केन्द्रीय कमिटीको बैठक भन्दाखेरि केपी ओलीले गरे। र केपी ओलीको डेट गइसकेपछि त्यसको भोलिपल्ट 8 गते मात्रै प्रचण्डजीको केन्द्रीय कमिटीको बैठक बसेको छ र उसले दाबी गर्न गएका छन्, त्यो होइन भनेर। अब निर्वाचन आयोगले के गर्ने भयो त भन्दाखेरि 1000 पुऱ्याएको छ नि त केपी ओलीले, त्यो त सातै पुऱ्याएको, 7 गते पुऱ्याएको छ।
हो, 1000 बढी
अनि त्यो अब 1000बाट 40% ल्यायो भन्ने त होला नि अब होइन, उसले
40%कै कुरा निर्वाचन आयोगले त्यही तोकिएर गरिरहेको छ।
त्यही गरेछ। अब तपाईँले 40% पुऱ्याएर ल्याउनु भनेर मागिरहेको चिठी अस्ति लगेको निवेदनमा 40भन्दा बढी यदि पुरानै नै निर्वाचन आयोगले मान्ने भए त होइन, पुरानै 40 400 कतिजना 20-25 जना छन् नि, त्यसलाई नै मान्ने भयो त 2/3 लगभग त उनीहरूले पुऱ्याइसकेका छन्। अब त्यसलाई त उसले मानेन, उसले के भन्छ 40% पुऱ्याएर आइज भन्छ अब 7 दिनमा होइन, भने 40% पुऱ्याएर आइज भन्ने आशय के हो त भन्दाखेरि 7 गते जुन संशोधन भएको छ अनि त्यसमा जुन 1000 पुगेको छ, अब त्यसबाट त 400 40% पुऱ्याएर आइस भने पनि 40% पुऱ्याएर आयो भने अर्को पार्टी खोल्नलाई दिने, त्यो पनि अर्को पार्टी दिनलाई होइन, फेरि पार्टी फुटाउन नत्र कारवाही हुन्छ। उसले त्यो यदि उसले त्यो गर्न सक्ने उसलाई कारवाही हुने भयो त्यो पार्टीको अनुसार त।
भनेपछि यहाँ सिधा सिधा देखिन्छ ओली पक्षले नै यो सूर्य चिन्ह पाउँछ।
अब चिन्ह त त्यही सूर्य चिन्ह ओली पक्षले पाउने त ज्ञान, ओली पक्ष भन्दा पनि नेकपा जसलाई दाबी गरेको छ, नेकपा भनेर जसले दाबी गर्यो, दाबी गर्ने कमजोर भयो, दाबी गर्ने प्रचण्डजीहरू भए। अब दाबी गर्नेले 7 गतेको केन्द्रीय कमिटीको बैठक अनुसार त्यो बैठकलाई टेकेर 40% पुर्याउन सक्दै सक्दैनन् प्रचण्डहरूले। तर अब यसलाई के हुनसक्छ भनेदेखि यो फेरि अदालतमा जान सक्छ यो मुद्दा, किन यो फर्जी बैठक हो होइन, बैठकको नियम यो हुने हो, यो 40% यो संशोधन विधान संशोधन गरेर हामीलाई यो फर्जी काम गरेकोले यो चाहिँ पुरानै कायम गरी पाऊँ भनेर फेरि उनीहरू सहारा कहाँ जान्छन् भन्दाखेरि सर्वोच्च अदालतमा जान्छन्। त्यसैले अब नेपाल कम्युनिस्ट पार्टीको नाटक मञ्चन जुन फेरि सर्वोच्चभित्र पनि गएर हुनेवाला छ है, फेरि तपाईँ विचार गर्नुहोस्, किनभने अब यहाँ त विवाद हुन्छ, निर्वाचन आयोगले त त्यही हेर्छ। अब 7 दिनको म्याद दिएर उनीहरूले बुझाइसकेपछि पनि उनीहरूको त पुग्दैन, नपुगिसकेपछि उसले स्योर सर्ट के छ भनेदेखि केपी ओलीलाई नै उसले के अरे संस्थापन पक्ष मान्छ, तिमीहरू फुटेर जाने हो भने अर्को पार्टी खोल, अर्को चुनाव चिन्हको दाबी गर भनेर भन्छ, त्यो गयो। त्यसले गर्दा अब तर उनीहरू त्यो पनि मान्नेवाला छैनन् हेर्नुहोस् प्रचण्डहरू। त्यसको लागि उनीहरूले यो निर्वाचन आयोगमाथि पनि मुद्दा हालेर उनीहरू फेरि के जान्छन्, सर्वोच्च जान्छन्। अब निर्वाचन आयोगलाई समेत मुद्दा हालेर सर्वोच्चमा जाने अवस्था प्रचण्ड कम्पनीको आयो। त्यसको लागि तपाईँ तयार गरेर बसे हुन्छ म भन्छु है। फेरि उनीहरूको पार्टीका मान्छेहरूलाई म भन्छु, ए तपाईँ साँच्चै सूर्य लिने हो भने तपाईँहरूले अब त्यो सर्वोच्चमा पनि त्यो विरुद्ध मुद्दा हाल्न तयार भएर बसे हुन्छ, होइन नलिने हो फुटेर जाउँ, अर्को केही लिउँ, हँसिया हतौडै लिउँ भनेर भन्नुहुन्छ भने त्यो ठिकै छ। अब यो कुरा तपाईँले सोच्नुपर्ने कुरा एउटा कुरा त्यो। अब अर्को कुरा के आयो भनेदेखि
त्यो हँसिया हथौडाको पनि त त्यो विवाद त अझै बाँकी नै छ नि।
होइन, त्यो हँसिया हथौडा कसको चुनाव चिन्ह हुन्छ भन्ने कुरामा अब त्यहाँ चुनाव चिन्ह जुन जुन राखेको हुन्छ निर्वाचन आयोगमा अथवा कुनै नयाँ चुनाव चिन्ह राखेर जस्तै
ठिक छ। अब ठ्याक्कै अब यो विभिन्न परिस्थितिलाई मूल्याङ्कन गरेर अब भ्रमण भइसक्यो, भारत गइसक्नुभयो प्रचण्ड, त्यहाँ सम्भावित के के हुन्छ?
त्यही त यो हजुर।
अब
अब हेर्नुहोस् के छ भनेदेखि योभन्दा अगाडि पनि केपी ओली पनि एकपल्ट बिरामी भएको भन्ने बहाना गरेर भारत गएर गएकै हो। जो पनि नेताहरू नेपालको प्रायःजसो बिरामी भन्ने जान्छन् र उतातिर गएर राजनीतिक वार्ता गरेर आउँछन्। यो नियम सुरु भयो नेपाल, जसरी नेपालको नेताहरूलाई मार्न अथवा नेपालको कुनै घटना घटाउनलाई दरबार हत्याकाण्ड अलिक महँगो पऱ्यो अनि हार्ट एट्याक गराइदिने चलन चलेर आयो नि, बढेर गयो नि। त्यसै गरी इन्डिया जानेहरूलाई पनि बिरामीको बहाना गर्यो, अनि त्यस पछाडि त्यहाँनिर गएर राजनीतिक कुराहरू गर्यो भन्ने हुन्छ। उनी
हार्ट एट्याकको कुरा प्रकाश दाहालसँग जोड्नुभयो यहाँले।
होइन, मैले त्यही हार्ट एट्याकको कुरा तपाईँले सुशील कोइरालासँग जोडेँ, राजा महेन्द्रसँग जोडेँ होइन। यसरी जोड्दाखेरि के देखिन्छ भनेदेखि ती दुईजनाको हार्ट एट्याक भएको होइन भन्ने मेरो मनले भ्रमले भनिरहेको छ होइन। अब कानुन खोज्ने कुरा आफ्नो ठाउँमा छ, पोस्टमार्टम गरे गरेन त थाहा छैन होइन। अब पोस्टमार्टम गर्न दिए कि दिएनन् भनेर तपाईँले त्यो स्वास्थ्य कर्मीहरूलाई सोध्नु थाहा पाउनु। तर मैले भन्न खोजेको के भनेदेखि प्रचण्डज्यू जुन इन्डिया जानुभयो, यसले प्रचण्डज्यू त्यति बेकुब हुनुहुन्न कि उहाँ उपचार मात्रै गर्न जानुहुन्छ अथवा श्रीमतीको लागि मात्रै जानु। उहाँले के भने त्यहाँ गइसकेपछि आफ्नो सदुपयोग अथवा त्यहाँको नेताहरूलाई भेटेर तिमीहरूले हामीलाई पनि सहयोग गर, त्यसले त अति गरिसक्यो भन्छन् गएर। अथवा के बार्गेनिङ हुनसक्छ भने प्रचण्डलाई के थाहा भनेदेखि नेपालको संविधानमा हिन्दू धर्म नराखिएकोले यो संविधानलाई मोदी एन्ड कम्पनी अथवा मोदी सरकारले मान्यता अहिलेसम्म दिएको छैन र चुच्चे नक्सा झन् त्यसभित्र पनि राखिदिएकोले झन् उनीहरू आक्रोशित भएका छन् र यो संविधान च्यात्न चाहन्छन्। यो संविधान च्यात्नको लागि नै अहिलेको संसद विघटन भएको, यो कास्टिङ मात्र यो फिल्म त च्यात्नसम्म पुग्छ अन्तिममा फिल्म पुरा केले गर्दाखेरि। अब यो कुरा बुझिसकेपछि अब उसले के भने तिमीहरूले च्यात्यो भने के दिन्छ विकल्पमा? त्यो त अब कसले कुरा गर्यो भने त आफू राजनेता भएपछि उसले कुरा गरेर आउनु पऱ्यो। विदेशीसँग दुश्मनी गरेर
राजनेता हुन् प्रचण्ड?
अहिलेको अवस्थामा त माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाए, झलनाथ खनाललाई प्रधानमन्त्री बनाए। उनले आफै भन्छन्, मैले तपाईँले यसपालि पनि हेर्नुभयो भने यदि केपी ओली प्रधानमन्त्री, उनी आफै प्रधानमन्त्री हुन चाहेको भए त उनलाई त काङ्ग्रेस र उसले सहयोग गरेर पुगेकै थियो, तर उनले त्यो पनि केपी ओलीलाई प्रधानमन्त्री बनाए भने जसलाई पनि प्रधानमन्त्री बनाउनु देखिएको छ नि त। अनि त्यसो गर्दाखेरि जसले प्रधानमन्त्री बनाउने हैसियत राख्छ होइन, त्यो त राजनेतै हो। अब तर के छ भने उनमाथि एउटा ब्लेम छ, 5000 मारेको जिम्मा लिन्छन्।
अनि मान्छे मारी मारी आफै जिम्मा लिएका छन्, फेरि हेर्नु है, आफै जिम्मा लिएका छन्।
लिएका छन्, आफैले भनेका छन्, अभिव्यक्ति दिएका छन्।
अनि मान्छे मारी मारी के को राजनेता भन्ने कुरा पनि आउँछ, एउटा त्यो बहस एउटा भिन्नै कुरा हो। तर के हुन्छ भने ठुल्ठुलो घटनाहरू विश्वमा राजनीतिक सङ्घर्षहरू हुँदाखेरि हत्या हिंसा गरेरै भएको छन्, ठुलो नेता भएको छन्। त्यसले गर्दा त्यो नेताहरूको सँग तुलना गर्ने हो अनि उनलाई अहिले हामीले राजनेता मान्नुपर्छ। म त के भन्छु भनेदेखि प्रचण्डले पहिलोपटक जुन भूमिगत काल छोडेर जब आएर बालुवाटारमा पहिलो भाषण गरे नि, त्यो भाषण त्यतिखेर म सुन्दाखेरि आहा कस्तो विद्वान रहेछन्। अनि मैले त्यसलाई केमा तुलना गरेँ, हिजो अस्ति मैले तुलना गर्न थालेको छु, जुन हामी गीता पढ्छौँ नि, के अरे गीतामा जुन अब कृष्णको सन्देश त्यहाँ जुन छ, त्यस्तै गरी त्यो प्रचण्डको त्यो सानो भाषण शब्द शब्दको अर्थ थियो, कुनै पनि शब्द फाल्तु बोलेका थिएनन्, त्यो चाहिँ मिनी गीता जस्तै थियो है। प्रचण्डको त्यो पहिलो भाषण जसले पनि सुन्नुभएको भए, विश्लेषण गर्नुभएको भए, तपाईँले त्यो सोच्नुभएको भए, त्यो पुस्तक मान्छेले आहा कस्तो मिठो त्यो प्रशंसा गरेको थिए। त्यसलाई मैले तुलना के गरेँ नि, यो मिनी गीता जस्तै हो। तर पछि उनी डिक्रिज हुँदै गए, कमजोर हुँदै गए, हुँदै गए, उनमा धेरै समस्याहरू पर्यो। तर अहिले उनी धरापमा छन्, एकदम धरापमा छन्।
यतिखेर कोसँग चाहिँ भेट हुन सक्छ भारतमा प्रचण्डको?
यसो छ, भारतमा प्रचण्डको भेट हुने कुरा तपाईँले के देख्नुहुन्छ भनेदेखि भारतले अहिले प्रधानमन्त्रीले भेट्दैनन्, किन प्रधानमन्त्रीसँग भेट्यो भने धेरै हल्ला हुन्छ होइन। प्रधानमन्त्रीले विश्वास प्राप्त गरेका रलाई प्रमुखलाई कसले भेट्यो भन्दा ओलीले भेटे, अनि म पनि र प्रमुखलाई भेट्छु भन्न सक्छन् होइन। र भारतको अहिले रणनीति के छ भनेदेखि यी नेपालका नेताहरू प्रधानमन्त्रीले नै भेट गर्दैन थाले, ठुलो भए पल्टिए, घमण्डी हुन थाले। यिनीहरूलाई अब हाम्रो कर्मचारीले ठिक लाग्छ। पहिले पहिले पनि पञ्चायतकालदेखि कर्मचारीले नै तह लाउँथ्यो, कर्मचारी मार्फतै कुरा हुन्थ्यो, बौद्ध आउँदा कर्मचारी मार्फतै कुरा हुन्थ्यो, कर्मचारीले नै डिल गरिरहेको थियो। त्यतिखेर मक्ख पर्थे नेताहरू। अब नेताहरूले प्रधानमन्त्रीले डिल गर्न थालेपछि अनि सनक्क सन्केर धेरै घमण्डी भए भनेर उसले बुझिसक्यो।
सामन्त गोयलसँगको भेट लगभग पक्का छ प्रचण्ड।
हो होइन, सामन्त गोयलसँग भेट्न, सामन्त गोयलले उसँग भेट्न चाहन्छन् पनि। हेर्नुहोस् है, उल्टै मैले के भने अहिलेको स्थितिमा उनीहरूले के पोलिसी खेलेको थियो भने प्रचण्डलाई पनि र ओलीलाई पनि दुइटैलाई सहयोग गर्दै गर्दै गर्दैन दुइटै झगडा चरममा पुऱ्याइ यिनीहरूलाई आफै आफैसँग काटामार गर्न लाउने भन्ने रणनीति थियो। उनीहरूले त्यो त पुरा भएको छ। तर अब यिनले के भन्छन् भनेदेखि प्रस्ताव राख्छन्, अब तपाईँहरूले सहयोग गर्ने कुरा जुन किसिमले मलाई कारवाही गर्ने कुरा गर्दैछन् तिनीहरूले, मलाई जेल पस्न दिनु भएन नि त होइन, तपाईँले मलाई जेल पस्न दिने वातावरण गर्नु भएन। त्यसको लागि अख्तियारका प्रमुखहरू जुन नियुक्ति गरेछन् ती सबै डामाडोल गरेर झ्यापझिप कि त पारिहाल्नु पऱ्यो, म पनि साइलेन्ट भएर बसिदिन्छु, आन्दोलन गरेर जस्तो गर्छु, झ्यापझिप पारिदिनु भयो भने म पनि चोखिन्छु होइन। तर अब त्यो कसलाई ल्याउने त्यो विकल्प? अबको विकल्प को त? मलाई कारवाही गर्ने मान्छे त ल्याउनु भएन नि त। त्यसैले हाम्रो सोचमा यो है विकल्प होइन, हाम्रो सोचमा यो है विकल्प। जस्तै उसले अख्तियारको प्रमुखमा त्यसलाई नराख भनेर नि दुर्घटना भयो होइन, त्यो राईलाई नराख भनेर। अब त्यसै गरी उसले इन्डियालाई के भन्छ भने तपाईँहरूले कसलाई ल्याउनु खोजेको त, हाम्रा ग्रुपमा पनि मान्छेहरू छन् होइन, यिनीहरूलाई तपाईँले अगाडि बढाउनुहोस् भनेपछि तपाईँकै इसारामा मैले नेपालमा गणतन्त्र ल्याउन त्यत्रो सहयोग गरेँ, 10 वर्ष जनयुद्धमा तपाईँले त्यत्रो हतियार दिएर सहयोग गर्नुभयो, तपाईँलाई जे भन्यो त्यही मान्ने हामीले गऱ्यौँ, 12 बजे सम्झौता गरेर ल्याएर गणतन्त्र पनि ल्याइदियौँ। अब तपाईँहरू हामीमाथि नै खुट्टा टेक्ने, अब हामीले पनि कुनै स्पेस त दिनु पऱ्यो नि त, हाम्रो स्पेस के त भन्ने कुरा पनि उसको माग हुन्छ। किन ऊ अब माग्ने हो, दिने होइन। अब त्यहाँ गएर उनले आफ्नो सुरक्षा माग्ने हो। अब आफ्नो सुरक्षा माग्ने क्रममा ठिकै छ त, हाम्रो लाइनमा बस्न त, जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गर्छस्, कहिलेकाहीँ के अरे त्यो मनमोहन सिंहसँग कुरा गरे पनि के अरे कुरा पत्याएन, तिमीहरूले भनेको कुरा मानेन, उसले जे कुरा भन्थ्यो अर्को कुरा फेर्यो, पछि आएर फेरि फेर्यो, फेरि तिमीहरू चिनसँग साँठगाँठ गर्दैछौ, चिनलाई तिमीले भनेछौ माधव कुमार नेपाल त अध्यक्ष होइन सह अध्यक्ष भनेर भनेछौ, कुरा खुस्काएको छौ, तिमीले बोलेको कुरा हामी थाहा पाउँदैन र, अनि तिमी डबल लोड किन खेल्छौ, तिमीलाई हामीले के मिसन दिएर पठाएको थियो भनेर उसले पनि हकार्छ। हेर्नुहोस् है, अब त्यो हकारिसकेपछि के भन्छन्, होइन अब विकल्प केही गरौँ नि त भने उसले पनि अब पठाइदिए गर्छन्, बोल्न चिप्लो जे कुरा पनि मिलाउन बोल्न सक्छन्। त्यसले गर्दा प्रचण्डले श्रीमतीको उपचारमा बढी समय दिनुहोस् भन्ने हाम्रो कामना हो होइन। एउटा भनौँ न, तपाईँले प्रचण्डलाई जहिले पनि साथ दिएको कुरा प्रचण्डकै बोलीबाट हामीले सुनिरहेछौँ, ठुल्ठुलो घटनाबाट दुर्घटनाबाट बचाएको कुरा जुन गर्नुभएको छ उहाँको श्रीमतीले, त्यस्तो व्यक्तित्वको त्यस्तो व्यक्तिको लागि उपचार गर्ने क्रममा उहाँसँग बस्नुपर्छ। उहाँले मान्छेको के मनोविज्ञानले पनि हौसला पैदा पर्दा गर्छ नि त।
तर मुख्य एजेन्डा दिमागमा चाहिँ त्यही हुन्छ कि अब मलाई यो जेल जानबाट बचाउनको लागि जुन हार गुहार नै प्रचण्डले बढी गर्नेछन्।
हो, त्यही त, आफ्नो छोरा मर्दाखेरि पनि, छोराको मृत्यु हुँदाखेरि पनि, मृत्यु अथवा हत्या के भन्नु त्यसलाई होइन, जे जे भन्दा पनि हुन्छ हामीले, अब त्यो प्रमाण के छैन। अब त्यो कुराले गर्दाखेरि त्यतिखेर पनि उनले एकछिन पनि रेस्ट गरेनन् क्या, चुनावमा होमिए होइन, चुनावमै गए भने उनले के राजनीतिक अभियान नै गरिरहे। एउटा छोरा मर्दा पनि, एउटै छोरा त हो जम्मा, होइन, त्यो पनि त्यो मर्दा पनि त्यसो गरे भनेदेखि श्रीमतीको लागि पनि उनी त्यति भन्नुभन्दा पनि उनलाई राजनीतिक नसा जुन छ उनलाई लागिसकेको त्यो नसा उनी बढी लाग्छन्, त्यो स्वभावले हामी देखिसकेका छौँ, छोराको घटनामा देखिसकेका छौँ। त्यसले गर्दाखेरि अब के तपाईँको प्रश्नको उत्तर चाहिँ के हुन्छ भनेदेखि प्रचण्डले यही मौका हो अथवा पशुपतिको यात्रा सिद्राको व्यापार गरे जस्तै उनले उपचार पनि गराउन जान्छन्, त्यहाँ पनि देखिन्छन्, त्यहाँ देखेको त्यहाँ हेर्दै गरेको फेसबुकमा छोरा छोरीहरूले बुहारीहरूले हाल्दैलान्, को को गएछन् होइन, त्यता पनि हाल्दैलान्, यतापट्टिको फोटो नहाल्लान्, परिवारै गएको छ, उतापट्टिको फोटोहरू फेसबुकमा हाल्लान्, हामीले हेर्न पाउँला, उही पनि जान्छन्।
परिवारै गएको छ, परिवार नै गएको छ।
तर त्यस पछाडि ठ्याक्क टाइम मिल्ने बित्तिकै होइन, अझ फुर्सद हुने बित्तिकै, किनभने त्यो त तुरुन्तै आउनु प्लेनमा आयो प्लेनमा गयो गर्न सकिहालिन्छ। अब इन्डियन मिडियाहरू उसको पछि कति लाग्छ भन्ने कुरा है, इन्डियन मिडियाहरू जसरी लाग्छ नि, जसरी तपाईँले डायनाको के अरे ब्रिटिसको जुन युवराज्ञी थियो त्यो डायनाको पछि इन्डियन मिडिया लाग्दाखेरि बोय फ्रेन्डसँग हिँड्दाखेरि त अनि अब मिडिया पछाडि छ भने स्पिड हाँक्ने भयो, गाडी दुर्घटना भयो, अनि दुर्घटना भयो यिनीहरूको फोटो खिचिरह्यो मिडियाले त के चाहियो, मिडियालाई त त्यो न्युज चाहियो भनेपछि इन्डियन मिडिया पनि त्यस्तै चरित्रको छ हेर्नुहोस्। अब इन्डियन मिडियाले यो कुरा सार्वजनिक गर्ला, कति उनले कति पर्सेन्ट समय श्रीमतीको लागि दिए र कति पर्सेन्ट समय उनले राजनीतिक आफूलाई सुरक्षित हुनको लागि दिए भन्ने कुरा आउँछ। तर जहाँसम्म मैले के देख्छु भनेदेखि प्रचण्डले हार खाइसकेको अवस्था छ। प्रचण्डले अब के सोचिसक्यो भने यदि भारतले हामीलाई सहयोग गरेन भने हामी न घरको न घाटको हुनेवाला छौँ, पार्टी त हामीलाई नदिने भयो नदिने भयो, संसद पुनर्स्थापना पनि गरिदिने स्थिति देखिँदैन। अब भारतको
त्यो त अहिले पछिल्लो समय तपाईँले भन्नुभयो जस्तै उहाँको त्यो अनुहारमै देखिने ओलीमा जसरी जुन किसिमको चमक छ, प्रचण्डमा त्यो निराशापनको त्यो अनुहारमै कार्यक्रमहरूमै सार्वजनिक कार्यक्रममै झल्किरहेको अवस्था छ नि।
त्यही त तपाईँले कुनै पनि सबभन्दा ठुलो के छ भने नि,
त्यो भारतकै साथ नपाएर चाहिँ त्यो किसिमको अनुहार भएको हो।
होइन भारतको साथ त उसले भारतले साथ त पाएकै छन्, उसले नपाएको होइन, भारतको साथ उसले पाइरहेका छन्। त्यही पाएर मैले तपाईँलाई पहिले पनि एउटा के भनेको थिएँ भनेदेखि अब केपी ओली र प्रचण्डमध्ये कसलाई हामी सँगै लिएर कसलाई सहयोग गरेर हिँड्ने भन्ने कुरामा ठुलो बहस भयो। अनि त्यो बहस हुँदाखेरि होइन प्रचण्ड अब सक्दैनन्, अब केपी ओलीलाई लिएर हिँड्नुपर्छ भनेर डिसिजन गर्दाखेरि यहाँ अहिले जो राजदूत छन् भारतीय राजदूत, तिनले के भन्नु होइन एकपल्ट म प्रचण्डसँग कुरा गर्छु, उनले त्यत्रो गरिरहेछन्, एकपल्ट अब तपाईँ पार्टी फुटाउन गर्ने कि नगर्ने भनेर म लास्ट चान्स सोध्छु, अनि त्यसपछि उहाँले के भन्नु त्यसबाट डिसिजन गरौँ भनेर उसले एकपल्ट आफूले अधिकार लिएर राजदूतले गएर यहाँ खुमालटारमा आएर उसलाई भेटेका छन् प्रचण्डलाई। त्यो भेटेपछिदेखि बल्ल 19 बुँदे गएको छ क्या त्यहाँ। त्यसो गर्दाखेरि के भने यताबाट एउटा विङ्सले उसलाई सपोर्ट गरिरहेकै छ प्रचण्डलाई चाहिने आर्थिक सहयोगदेखि लिएर के गर्नुपर्छ ल भन्नुहोस् भन्ने खालको। तर अर्को तर्फबाट उता त फेरि भिन्दै एउटा विङ्सले के गरेछ भने ओलीलाई पनि सपोर्ट गर्छ, दुइटैले बराबर सपोर्ट पाइरहेका छन्। तर यहाँको स्थानीय सत्तामा के छ भनेदेखि ओलीले सुरुदेखि प्लानिङ गरेर निर्वाचन आयोगमा अथवा अख्तियारमा अथवा राष्ट्रिय अनुसन्धानको जुन सुरागीहरू ल्याउने कुरामा के अरे बालुवाटारमै राखेर होइन यी सबै गरेर उनले पावर सबै आफ्नो हातमा लिएको अवस्था छ। राष्ट्रपतिज्यू हाम्रो प्रधानमन्त्रीको दाहिने हात जस्तो भएका छन् अनि सबैतिरबाट कमजोर स्थिति भएकोले र तपाईँले एउटा कुरा के विचार गर्नु भनेदेखि नि प्रचण्डले जुन पेस गरेका छन् अविश्वास प्रस्ताव प्रचण्डको नाउँ राखेर, त्यसमा कम्तीमा जति सदस्य बहुमतले सदस्य साइन गरेर दिएको भए पनि एउटा त्यो हुन्थ्यो होइन, बहुमत हुन्छ नि त एउटा कोरम पुग्ने गरी, जस्तै 51% चाहिन्छ नि त प्रधानमन्त्रीहरूलाई, 51% पुरा गर्ने गरी सिग्नेचर गरेर बुझाइएको भए पनि त्यसको कुनै अर्थ राख्थ्यो, तर त्यो त छैन होइन। र यसमा के देखिन्छ भने जुन डेटमा उनीहरूले त्यहाँ पेस गरेका छन्, जुन समय छ तोकिएको, त्यो समयभन्दा अगाडि नै संसद विघटन गरेर देखाइएको छ होइन, समय पनि फरक छ। त्यसैले संसद विघटन गरेको अवस्थामा प्रधानमन्त्री केपी ओलीको हैसियत के थियो भन्दाखेरि लगभग 2/3 हैसियत थियो। अनि त्यो 2/3 हैसियत हुँदाहुँदै अविश्वास प्रस्तावको म्याद अलिक पछाडि भएको रे, हुन त अगाडि गएको थियो अरे, तर त्यो सिग्नेचर पनि फेरि के छ भनेदेखि सबै सिग्नेचरहरू अरू कुनै उद्देश्यलाई तयार गरिएको थियो अनि हतपत लगाएर त्यहाँ बुझाइयो भनिन्छ। अब यो जे होस्, तर के देखिन्छ भनेदेखि नेपालको संविधानलाई मान्छेले के भन्छन्, संविधानको धारा अनुसार यो गलत हो, यो गलत हो भन्छ। म सुरुदेखि के भन्छु भने बेलायतमा जसले संसदीय प्रक्रिया मान्छ त्यहाँ संविधानै छैन, तर त्यहाँ पनि मध्यावधि घोषणा भएको छ। अनि त्यहाँ कुन धारा पल्टाएर गर्छन् त, भएको छैन त। किन संवैधानिक निकाय र राजनीतिक आस्था अलिक के भने राजनीतिक क्रान्ति ठुलो कुरा हो। त्यसैले राजनीतिक क्रान्तिमा के हुन्छ भने त्यो संविधानको के संविधान भनेको रामायण महाभारत हो र ठुलो हुनुपर्छ, सबै धारा त्यहाँ लेख्नुपर्छ भने आशय एउटा वाक्यले आशय बताएको हुन्छ, त्यो आशय अनुसार अन्तर्राष्ट्रिय नियमअनुसार चल्नुपर्छ। अब त्यहाँ किन संविधानको भूमिकामै संसदीय प्रणालीलाई अङ्गीकार गर्ने भनेर लेखिसकेपछि अब संसदीय प्रणालीको विशेषताहरू के के हो भने त्यहाँ तल व्याख्या गर्नुपर्छ र एनजिओको प्रतिवेदन थोरै हो र भनेर म पहिले पनि भनिरहेको छु। त्यसले गर्दा अहिले के देखिन्छ भने प्रधानमन्त्रीले जुन पेस गर्नुभएको छ अथवा राष्ट्रपतिले जुन पेस गर्नुभएको छ त्यसमा दम छैन। फेरि म हेर्छु, हेर्नु नि त्यहाँ त्यो मैले पढ्दाखेरि म खिसिक्क परेँ, कस्ता रहेछन्, कसरी लेखेछन्, समृद्धिको कुरा लेख्छन्, मनको भावनाको कुरा लेख्छन्। भावना त बग्दैन नि अदालत, अदालत त प्रमाणमा बग्छ। तर उहाँले के गर्नुपर्छ भने संसदीय मूल्य मान्यता भनेको कुरा अथवा संविधान भनेको कुरा के भने सबैभन्दा माथि राजनीतिक शक्ति हुन्छ, राजनीतिक शक्तिभन्दा तल संविधान हुन्छ, अनि त्यो संविधानसँग ऐन कानुन बन्छ। त्यो राजनीतिक शक्तिको रूपमा रहेको प्रधानमन्त्रीको जुन अधिकार छ, संविधान बनाउने गल्ती गर्यो भन्दैमा सर्वोच्च अदालतले गल्ती गर्यो, संविधान त यति गल्ती भएको छ नि, हेर्नु न। अब यहाँ के छ, जसको हातमा लगभग 2/3 छ उसले संसद भङ्ग गर्न पाउने अरे, जो चाहिँ अल्पमतमा छ उसले संसद भङ्ग गर्न पाउने अरे। यस्तो काहीँ लाची कुरा हुन्छ? कसरी लेख्यो? हाम्रो एस घई भन्ने एकजना संविधानविद हुनुहुन्थ्यो, उहाँले गणक बनाएर मान्छेहरू पठाउनु भएको थियो। एस घईसँग मेरो व्यक्तिगत सम्बन्ध चिनजान राम्रो भएको थियो। त्यतिखेर म पूर्वतिर जाँदाखेरि उहाँलाई मैले धेरै ठाउँमा कार्यक्रमहरूमा आयोजना गरेर उहाँलाई बोलाउँथेँ। उहाँले बनाएको केन्याको संविधान त्यो पनि असफल भयो। उहाँको केन्याको संविधान बनाउने मान्छे हो, जुन संविधान त्यहाँ लागू भएन। त्यतिखेर पनि भन्थे मान्छेले यस गैले बनाएको संविधान त्यहाँ त लागू भएको छैन, यहाँ के विशेषज्ञ बनाएर ल्याएको होला भन्थे। है मान्छे त विद्वान छ भन्ने लाग्थ्यो। श्रीमती पनि जिल कटरेज भन्ने प्रोफेसर थिइन्, दुईजना आउनुभएको थियो विराटमा, मसँग धेरै कुरा गर्नुभएको थियो। एकजना दलित बलदेव रामजी हुनुहुन्छ, जो भूमि अधिकार मञ्चको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भने जिल कटरेज र दुइटै थिए, हामी उनले एउटा दलितहरूसँग भेट्ने कुरा गरे, पूर्वाञ्चलको दलित मधेसी दलितसँग भेट्दाखेरि उनले के भने म कुनै पार्टीमा जान चाहन्न, कुनै पार्टी मलाई माओवादीले पनि मेरो पार्टी उठ भन्दैछ, मलाई माधव कुमार नेपालले पनि फोन गरेर मेरो पार्टी उठ भन्दैछन्, राष्ट्रिय स्तरको दलितको नेता थिए ती बलदेव राम, तर म कुनै पार्टीमा नगएर तर संविधान बनाउने ठाउँमा जान चाहन्छु, कुन उपायले जान सक्छु भनेर सोधे उसले यस गैलाई है। उसले एन्सर दिन सकेन, म तपाईँलाई एन्सर दिन्छु तर अहिले होइन पछि दिन्छु भनिसकेपछि अनि त्यो कार्यक्रम सकिसकेपछि राति त्यहीँ बसेको थिएँ। मलाई बिहान 8 बजे उनीहरूले फोन गरेर बोलाए, जेनियल होटलमा थिएँ। अनि जिल कटरेज र दुईजना भएर दुईजना रातभर त्यो सोचेछन्, बुढाबुढी भएर सोचेछन् यसको एन्सर के दिने भनेर। अनि मलाई सोधे, विजयजी अब भन्नुहोस् यिनीहरू यो मान्छेले त दह्रो कुरा गर्नु उहाँले, साँच्चै यस्ता मान्छेलाई कसरी लान सकिन्छ? अनि त्यही 26वटा जुन सिट थियो नि त्यस्तै त्यस्तै मान्छेलाई संविधान सभा लाने भनेर त्यो 26वटा सिट बनाएको हेर्नुहोस्। तर त्यो त के हो, नेता कोटामा गयो हेर्नु। उनीहरूले चाहिँ के नैतिक रूपमा बनाए, कुइरेहरूले के गरे, विदेशीहरूले नैतिक रूपमा यस्ता त्यस्तै त्यस्ता मान्छेहरूलाई यसमा लान सकिन्छ। के भने कि तपाईँ त्यो कोटाबाट जाने हैसियत राख्नु पऱ्यो कि तपाईँले भिन्दै आफ्नै दलितको पार्टी खोल्नु पऱ्यो भनेर उसले सुझाव दिए त्यतिखेर। अब यी सबै कुरा गरिराख्दाखेरि मैले के अरे त्यतिखेर उनको सुझाव मलाई चित्त बुझेको थिएन।
अब ठ्याक्कै अब हामी अन्तिम अन्तिमतिर पनि छौँ कुराकानी। जस्तो अब प्रचण्ड नेपाल फर्किसकेपछि नेपालको अबको राजनीति कसरी अगाडि बढ्छ ठ्याक्कै?
यसो छ हेर्नुहोस्, प्रचण्ड नेपाल फर्किसकेपछि भन्नुभयो नि तपाईँले, नेपाल नफर्किँदै तपाईँले अहिले के 7 दिनको म्याद दिएको छ नि, कति दिन भयो चिठी गएको त होइन, त्यो त त्यहाँ बुझाउनु पऱ्यो। अनि त्यहाँ बुझाउँदाखेरि उसले 40% पुऱ्याएर भने हजारमा 40% पुऱ्याउनु हो कि 400 बजीमा पुऱ्याउनु, त्यही अलमल छ। त्यहाँ फेरि यिनीहरूले चिठी लेखेर पठाउनु पऱ्यो, तपाईँले हजारमा मागेको यसमा मागेको भनेर दिनु पऱ्यो, अथवा यसमा हाम्रो अलरेडी त्यहाँ छ त भनेर भन्नु पऱ्यो। हामीले पेस गरेकैमा
के उथल पुथल आउँछ कि आउँदैन?
होइन, नेपालमा उथल पुथल आउनको लागि यो भएको होइन। अब यो के छ भने
यो भारतीय भ्रमण जुन छ,
सर्वोच्च अदालतले है, सर्वोच्च अदालतले के गर्न खोज्दैछ भनेदेखि जुन प्रमाणहरू जुटाइरहेको छ नि, उसले के माग्यो हेर्नुहोस् न, अविश्वासको प्रस्ताव कुन डेटमा भयो, कति समयमा भयो त्यो पनि माग्छ त, किन मागेको त त्यसो भए? कति समयमा भएर सर्वोच्चले माग्नुको मतलब के हो भनेदेखि प्रधानमन्त्रीले राष्ट्र के अरे दिएको जुन भङ्ग गरेको मिति र त्यो समयमा फरक छ भनेदेखि त प्रधानमन्त्री गरेर ठिक छ भनेर त मागेको नि। टाइम माग्नुको मतलब के त? टाइम जब माग्यो त्यहाँबाट मैले बुझेँ अब यो के छ भनेदेखि टाइम त 3:30 बजे त्यहाँ लेखेको छ, कति बजे 3 बजे कति मिनट, तर त्योभन्दा अगाडि भङ्ग भएको छ। त्यसले गर्दा त्यो टाइम सर्वोच्च अदालतले माग्नु भनेकै दाल में कुछ काला है भन्छौँ नि हामीहरू। त्यो टाइम माग्नु किन माग्नु टाइम, जब कि संविधानमा धारामा छैन भने मागिरहनु पर्ने आवश्यकै थिएन नि त। संविधानको धारामा नभएको कुरा यो युज गरेर भङ्ग गरौँ भनेर जुन दलिल दिइरहेको छन् त्यस आधारमा जाने हो भने त कुन टाइममा त्यहाँ दर्ता गरेको हो, अहिले सभासदहरू कतिजना छन् भन्ने मागिरहनुको मतलब के त होइन? त्यो यो भनेको त के हो भने ती सबै जुटाएर प्रधानमन्त्री लगभग 2/3 हुँदैखेरिको अवस्थामा उनले भङ्ग गरेका रहेछन् भन्ने कुरा आउँछ। यदि त्यो टाइम पनि माग्ने हो भने अब म चाहिँ सर्वोच्च अदालतलाई सुझाव त दिन मिलेन, तर के हुनसक्छ भन्ने एउटा अनुमान गर्न सकिन्छ। सर्वोच्च अदालतले के गर्नु पर्यो भनेदेखि ल तपाईँहरूले के भनिरहेको छ भने संसदै नचलेको बेला भङ्ग गर्न पाइँदैन भनेर भीमार्जुन आचार्यहरूले जुन भनिरहेका छन् वकिलहरूले, ती वकिलहरूलाई म के जवाफ दिन्छु भनेदेखि संसद नचलेको अवस्था भने के अरे कुनै पनि कुरा संसदमा चल्नै पर्छ भन्छ नि त। संसद चलाउन त त्यो पार्टीका नेताहरूले किन प्रचण्डहरूले संसद चलाउनुपर्छ भनेर पहिलेदेखि किन मागेनन्? किन उनीहरू पार्टीभित्रै पार्टीभित्रै झगडा गरिरहे त? त्यो उनीहरू कमजोरी हो। मैले पहिले पनि भन्थेँ त्यो पार्टीभित्र धेरै झगडा नगर्नु, संसदीय मूल्य मान्यता अनुसार पनि संसदमा गएर बहस गरौँ भन्दाखेरि उनीहरू पार्टीभित्रै गएर पार्टीबाटै छडी लगाउन खोजे। अब त्यो भएर बिच्किए होइन। अब केपी ओली त्यसले गर्दा तपाईँ के देखिन्छ भने अब संसद नचलेको अवस्थामा हो भने सर्वोच्च अदालतले एउटा नयाँ कुरा के गर्न सक्छ भनेदेखि काङ्ग्रेसलाई सोधेर के तपाईँहरू प्रचण्डलाई प्रधानमन्त्री मान्न तयार हुनुहुन्छ, अथवा भाजपा के अरे भारतीय के अरे समाजवादी जनता पार्टीलाई के तपाईँहरू प्रधानमन्त्री मान्न उसलाई तयार हुनुहुन्छ प्रचण्डलाई भन्ने सोध्न लगाएर उनीहरूको जवाफ मागे भने र उनीहरूले पनि हामी प्रचण्डलाई मान्न तयार किन अभिषेक प्रसाद प्रचण्डको नाउँ हालेको छ अनि प्रचण्डलाई मान्न तयार छैनौँ भनिदियो भने, अथवा भाजपाले के अरे जनता समाजवादी पार्टीले मान्न तयार छौँ भनिदिए पनि तर त्यो त्यसले एकापन तर कतापट्टि लाग्छ भने त्यो अब मान्न तयार छु भन्यो भने त्यहाँ पुग्यो भने एउटा नयाँ डिस्कोर्स सुरु हुन्छ। तर अब काङ्ग्रेसले के भन्छ, कम्युनिस्टसँग हामी सम्झौतै गर्दैनौँ भनिसक्यो होइन। काङ्ग्रेसले राजनीतिक रूपमा बाहिर भनिसक्यो, उनीहरू निर्णय गरिसक्यो केन्द्रीय कमिटीबाट कि कम्युनिस्टलाई सँग हामी कुनै पनि उसमा सहकार्य गर्दैनौँ, पटक पटक भनिसक्यो।
हामीले धोका खाइसक्यौँ पटक पटक भनेर सभापति देउवाले भनिसक्नुभयो।
यसले गर्दाखेरि कम्युनिस्टकोबाट कोटाबाट के अरे काङ्ग्रेसले त कसैलाई पनि हामी सपोर्ट गर्दैनौँ भनिहाल्छ होइन, देखिएको छ। र जनता समाजवादी पार्टीले पनि काङ्ग्रेससँग सहकार्य गरेर जाने भनिरहेको अवस्थामा त्यो प्रचण्डको जतिजनाले सिग्नेचर गरेको छन् नि, अहिले दिएर पूजा छ नि, त्यति पनि पुग्दैन हो, त्यहाँबाट कति तानेर त आउँछन् फेरि, हेर्दै भित्र त आइसक्यो होला कतिजना होइन, कतिजना कोही ओलीतिर आइसक्यो। त्यसले गर्दाखेरि अब प्रचण्डले त्यो फ्याउ फ्याउ गरेर कराउनुभन्दा अब व्हाइट डेमोक्रेसीको लागि नयाँ निर्वाचन चाहिँ छिटो गरा, अथवा भारतसँग गएर के भन्नु पऱ्यो, ठिकै छ हामी नयाँ चुनाव जान्छौँ तर चुनाव चाहिँ गराउनु पर्छ, तपाईँले यो डिसमिस गरेरलाई चाहिँ यो संविधान फ्यालिदिनु भएन प्लिज भनेर भारतलाई गएर भन्छन् होइन। सो चुनाव तिमीले गराइदेऊ टाइममा, यो अधिनायकवाद नल्याइदेऊ होइन, हामीलाई दुर्घटनामा नपारिदेऊ र मेरो स्थिति बचाइदेऊ, मलाई जेल जानबाट बचाइदेऊ, चुनाव गराइदेऊ, यति गरे पनि हामीलाई पुग्छ, यति त तिमी सहयोग गर भन्ने याचना गर्नु बाहेक उनले त्यहाँ गएर कुनै ठुलै लड्डु लिएर आउँछन् अथवा यहाँ लड्डु बाँडेर खुसी मनाउँछन् भन्ने स्थिति म देखेको छैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।